नमस्ते, तपाई अनलाइन नेपाल हेर्दै हुनुहुन्छ। गायिका आस्था राउतलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। अभद्र व्यवहार सम्बन्धी कसुरमा राउत विरुद्ध पक्राउ अनुमति जारी भएको हो। प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले पक्राउ गर्ने अनुमति दिएको स्रोतले बताएको छ। यो सँगै राउत प्रहरीको सूचीमा फरार अभियुक्त बनेकी छिन्। बुधबार काठमाडौँदेखि भद्रपुर उडानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित सुरक्षा जाँचका क्रममा प्रहरीबाट दुर्व्यवहार भएको भन्दै राउतले भिडियो सन्देश जारी गरेकी थिइन्। गायिका आस्था राउतलाई प्रहरी जवानले त भनेको भन्दै भनेकी छिन्, मेरो हातमा कपी थियो, यसैले मैले आफै चेक गर्नुहोस् भनेर भने, तर उसले मलाई ज्याकेट खोल भनेर बोलिन्। त्यही हो बोल्ने पारा, यो पुलिस हाम्रो साथी भन्ने नारा हटाए हुन्छ। उनले अगाडि भनेकी छिन्, यो नेपाल प्रहरीको जरामा नै गन्दा छ, माथिबाट टुप्पाबाट दर्शन, यत्रो दर्शन, कस्तो दर्शन गर्ने हो यो, मलजल गर जरा नै कुहिएको छ। भिडियो भाइरल भएपछि प्रहरी प्रधान कार्यालय नक्सालले अनुसन्धानका लागि महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीलाई निर्देशन दिएको थियो। त्यसपछि रानी पोखरीबाट विमानस्थलमा भएको घटनाबारे छानबिन सुरु भएको थियो। त्यसै क्रममा सङ्कलन गरिएका फुटेजका आधारमा आस्था राउतमाथि दुर्व्यवहार नभई उनले चाहिँ महिला प्रहरी रमिला श्रेष्ठलाई अभद्र व्यवहार गरेको देखिएको प्रहरीको दावी रहेको छ। त्यसपछि श्रेष्ठले पनि अभद्र व्यवहार सम्बन्धी कसुरमा कारबाहीको माग गर्दै विमानस्थल सुरक्षा प्रहरी कार्यालय मार्फत किटानी जारी गरेकी थिइन्। सिक्किमबाट फर्किन लागेकी आस्था राउत सिधै प्रहरी हिरासतमा जानुपर्ने हुन्छ। आफूलाई विमानस्थलमा अमर्यादित व्यवहार गरेको भन्दै आस्थाले फेसबुक मार्फत गाली गलौज गरेकी थिइन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा बसेकी महिला प्रहरीले त भनेको भन्दै दुर्व्यवहार गरेको उनको दावी रहेको छ। उक्त घटनाको सीसीटीभी फुटेज प्रहरीले सार्वजनिक गरिसकेको छ। फुटेजमा आस्था र प्रहरी बीच विवाद भएको देखिए पनि आवाज नभएकाले अपशब्द प्रयोग भएको वा नभएको भने यकिन गर्न सकिँदैन। अहिले सामाजिक सञ्जालमा आस्थाको पक्ष र विपक्षमा बहस तीव्र बनेको छ। धेरैले चाहिँ आस्थाकै गल्ती औँलाएका छन्। हुन पनि प्रहरीलाई मर्यादित बन्न सिकाउने आस्थाले फेसबुक लाइभमा आफै अमर्यादित भाषा प्रयोग गरेकी थिइन्। उक्त घटनामा संलग्न महिला प्रहरी रमिता श्रेष्ठले आस्था विरुद्ध प्रहरीमा अभद्र व्यवहार गरेको उजुरी गरेकी छिन्। त्यसैका आधारमा उनलाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ। एउटी चर्चित गायिकालाई सङ्कट आइलाग्दा कला क्षेत्रका विभिन्न व्यक्तिहरू भने अधिकांश मौन छन्। जसले मुख खोलेका छन् उनीहरू पनि आस्थालाई समर्थन गर्न सकेका छैनन्। सङ्गीतकार सुरेश अधिकारीसँग यो विषयमा कुराकानी गर्दा उनले आफूलाई घटनाको विषयमा केही थाहा नभएको दावी गरेका छन्। आफू निजी काममा व्यस्त रहेकाले समाचारमा ध्यान दिन नपाएको उनको भनाइरहेको छ। आस्थासँग भोइस अफ नेपालमा सँगै कोच गरेका गायक प्रमोद खरेल पनि यस विषयमा बोल्न चाहेनन्। उनले आफूलाई टन्सिल भएको भन्दै बोल्न असमर्थ रहेको बताए। थप केही कलाकारहरूलाई सम्पर्क गर्दा उनीहरू पनि बोल्न चाहेनन्। सङ्गीतकार अर्जुन पोखरेलले भने सीसीटीभी फुटेज हेरेकै भरमा कसको गल्ती छ भनेर खुट्याउन नसकिने प्रतिक्रिया दिएका छन्। उनले भने भिडियोमा आवाज सुनिएको छैन, त्यसैले यसैको गल्ती भन्ने छुट्याउन गाह्रो छ। हामीले निष्पक्ष भएर हेर्ने हो भने त्यहाँ केही आस्थाकै गल्ती देखिन्छ। अर्जुनको भनाइमा आस्थाले लाइभमा आएर बोल्नु जरुरी थिएन। उनी भन्छन्, आस्थाले भिडियोमा त्यसरी नबोलेको भए पनि हुने थियो। त्यहाँ बोलिएका शब्दहरूले उनलाई गलत बनाएको छ, त्यसैको कारण पनि उनले गाली खाइरहेकी छिन्। गल्ती जसको भए पनि समझदारीमा समाधान निकाल्नुपर्ने अर्जुनको भनाइरहेको छ। उनले थपै मान्छेबाट नै गल्ती हुने हो, त्यसलाई एउटा पाठको रूपमा हेर्नुपर्छ। त्यसैले गल्ती आस्थाको भए पनि उनले माफी माग्नुपर्छ। गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटा सीसीटीभी फुटेज हेरेर कसको गल्ती हो भनेर छुट्याउन नसकिने बताउँछन्। उनले भने एयरपोर्ट जस्तो संवेदनशील ठाउँको फुटेज किन बाहिर ल्याइयो भन्नु नै ठुलो प्रश्न हो। यस्तो फुटेज बाहिर ल्याउनुहुन्न जस्तो मलाई लाग्छ। आस्थाले भिडियो लाइभमा बोलिएका शब्दहरू गलत भएको कुरा भने उनले स्वीकार गर्छन्। कालीप्रसाद बास्कोटाले भन्छन्, उनले आवेगमा आएर धेरै कुराहरू बोलेकी छिन्, केही गलत कुराहरू पनि बोलेकी छिन्। त्यसैले म भन्छु, सामाजिक सञ्जाल भनेको धेरै रिस र धेरै खुसी भएको बेला चलाउने पक्कै होइन, यसले पक्कै हानि गर्छ। गायक राजेश पाल राईले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस पोस्ट गर्दै आस्थालाई सुझाव दिएका छन्। माया लिन सक्ने कलाकारले घृणालाई पनि स्वीकार्न सक्नुपर्ने उनको टिप्पणी रहेको छ। गायक राजेश पाल राईको फेसबुक स्ट्याटस यस्तो रहेको छ। एयरपोर्टमा शाहरुख खानको त झन् कट्टु नै चेक गरेको थियो, त्यो उसको अधिकार हो। अब रह्यो पुलिसले कस्तो व्यवहार गर्ने। चेकिङमा कफी पानी पनि लान पाइँदैन, मनी ब्याग पनि लान पाइँदैन। उनी बहिनी हुन्, राम्री गायिका हुन्, अझ एक रियालिटी सो the भोइसकी कोच पनि हुन्। आफ्नो इज्जत ठाउँमा राख्नुपर्छ, माया लिनेले घृणा पनि सहन सक्नुपर्छ। तब न कलाकार, उसैको त हामी नाथे कलाकार। धेरै रुन्चे नबन, अब तिमी ठुली भइसक्यौ। आस्था र एयरपोर्टमा खटिएका कर्मचारी दुवै सुध्रिन आवश्यक भनेर फेसबुकमा स्ट्याटस लेखेका छन्। अभिनेता तथा निर्माता दीपक राज गिरीले पनि यस विषयमा लामो स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस मार्मिक र सन्तुलित पनि रहेको छ। उनले अन्य देशहरूमा एयरपोर्टमा कलाकारलाई विशेष व्यवहार हुने गरे पनि नेपालमा भने नेतालाई मात्रै भिआइपी मानिने दीपक राज गिरीले उल्लेख गरेका छन्। दीपक राज गिरीको स्ट्याटस यस्तो रहेको छ। प्रिय आस्था बहिनी, यो विषयमा लेख्न मन थिएन, तर तिमीले निरन्तर गाली खाएको देखेर किन किन लेख्न मन लाग्यो। म पनि विगतमा यस्ता धेरै घटनाहरूबाट गुज्रेको छु। यस्तै प्रकारका घटनाहरूबाट पाठ पनि सिकेको छु। समस्या कहाँबाट आयो भने तिमीले भिडको सामना गर्दै प्रहरीलाई चेक गराउँदै अघि बढ्नु पर्थ्यो। भिड र संवेदनशील क्षेत्रमा काम गर्ने प्रहरी जवानहरूलाई छुट्टै प्रेसर हुन्छ, उनीहरूलाई छुट्टै दबाब हुन्छ। उनीहरू 10 घन्टे लामो ड्युटीमा हुन्छन्। सानो गल्ती भए पनि जागिर नै सङ्कटमा पर्छ। त्यस्तो बेला उनीहरूबाट अलि रुखो व्यवहार निस्किन्छ पनि, त्यहाँ पनि निस्कियो होला। तर हामी कलाकार वा सेलिब्रेटिजनको गल्ती नै नभए पनि समाचार बाहिर आएपछि गल्ती हाम्रो नै देखिने रहेछ। सेलिब्रेटिज भनेको सेतो कपडा रहेछ, अरू रङमा दाग नदेखिए पनि सेतोमा सानो दाग पनि देखिहाल्छ। अत सहनु पनि हामीले नै रहेछ। विदेशमा प्राय यस्ता घटना हुँदैनन्, किनकि त्यहाँ नेता मात्रै भिआइपी हुँदैनन्। धेरै कर तिर्ने व्यापारीहरू, नाम चलेका खेलाडी, कलाकारहरूलाई पनि भिआइपी मानिन्छ र सुविधाजनक ढङ्गले चेक जाँच हुन्छ र भिडको सामना गर्नु पर्दैन। यस्तो दुर्घटनाको सम्भावना कम हुन्छ। तर यो देशमा नेताहरू मात्रै भिआइपी हुन्। यो संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ, किनकि हामी भिडबाट नै गुज्रिनुपर्छ। यस्तो अवस्थामा हामी सतर्क हुनैपर्छ। मापसे काण्डमा म पनि परे, गल्ती मेरो थियो, तर जब प्रहरीको पन्जामा परे ममाथि भएको दुर्व्यवहार डरलाग्दो नै थियो। तर मेरो कुरालाई कसैले गम्भीरतापूर्वक नै लिएनन्। यसबारे हामीले नै होसियारी हुनुपर्ने रहेछ। हामीलाई अन्याय नै भयो भने पनि कलाकार हो, फुर्ती देखायो होला, फस्यो नि भनिँदो रहेछ। त्यसैले सकेसम्म यस्तो झमेलामा नपर्नु र परिहाले पनि माफ पाऊँ भनेर छुट्टिनु नै सबैभन्दा उत्तम रहेछ। तिमीलाई पनि त्यस्तै केही रुखो व्यवहार प्रयोग भयो होला, तर गल्ती तिम्रो फेसबुक लाइभले गर्यो। त्यसमा प्रयोग भएका शब्दले समस्या उत्पन्न गरायो। तिमीलाई केही नभई त्यस्तो पक्कै भनिन होला, तर बाहिरबाट हेर्दा तिमी नै अमर्यादित देखियो। यो घटनालाई तिमीले हामी सबैले एउटा पाठको रूपमा लिनुपर्छ। जे हुन्छ राम्रैकै लागि हुन्छ। आज कतिपय स्ट्याटसहरू कलाकार यस्तै घमण्डी हुन्छन् भनेर आउँछ, दुःख लाग्छ। त्यसैले सत्य जे होस् त्यो प्रहरी जवानसँग म माफी माग्छु, तिमी पनि माग। सेलिब्रेटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक नै हौँ। यो वास्तविकतालाई बुझौँ। नायिका करिश्मा मानन्दले आइतबार स्ट्याटस लेखेकी छिन्। उनले असभ्य भाषा बोल्ने अधिकार कसैलाई नभएको उल्लेख गरेकी छिन्। आस्थाले पहिलो पटक यो अनुभव लिएको भन्दै करिश्माले आफूले यस्तो भोगेर वाक्का भइसकेको उल्लेख गरेकी छिन्। पुलिस पनि नेपाली मानिस हुन्, दिनभरि दिक्क लाग्ने कामले वाक्का छन् होला, तर भाषाको प्रयोग गर्दा ध्यान पुर्याउनु होला, करिश्माले लेखेकी छिन्। उनी थप्छिन्, आवेगमा आस्थाले केही टुटी बोल्ने समयमा गरिन् होला, तर के नेपाल पुलिसबाट त नखाने कोही छौँ? त्यो विषयमा पनि बिना कारण हामी त यो कामको स्ट्रेस हो भनेर हाँसेर छाडिदिन्छौँ, केटाकेटीले रियाक्ट गरी त्यही हो। नेपाली गीत सङ्गीत क्षेत्रमा चिनेकी आस्था राउत नाम चलेकी कलाकार हुन्। उनले केही सोलो एल्बमहरू निकालेकी छिन्। खोइ त मलाई झुम्के बुलाकी नामको गीतबाट उनी निकै चर्चामा आएकी थिइन्। आस्थाको चौबन्दीमा पटुकी, तीन मोहरको धागो, सालको पात टपरी, नाकैमा फुली लगायत गीत हिट भएका छन्। आस्थाले केही चलचित्रको गीतमा पनि आवाज दिएकी छिन्। उनले आवाज दिएको चलचित्र मायास बारको गीत माया यो माया पनि हिट भएको थियो। यस अलावा उनले ढुवानी र लङ्का चलचित्रका गीतमा पनि आवाज दिएकी छिन्। अहिले आस्था गायन reality show the voice of नेपालमा पनि आबद्ध छिन्। The voice of Nepal season 2 मा उनी कोच बनेकी थिइन्।